छलफलको लागि हुनुहुन्छ माधव पराजुली सर हुनुहुन्छ। सर नमस्कार, स्वागत छ तपाईँलाई सम्पूर्ण मिडियामा।
नमस्कार, धन्यवाद।
सर आराम हुनुहुन्छ नि होइन? युवराज सफलले बालेन शाहको नाममा यतिखेर नागरिकतामा चाहिँ उहाँको थर सच्याइएको भन्ने कुराहरू आएको छ प्रतिलिपिमा।
हजुर,
उहाँले मुद्दा हाल्न जाँदै हुनुहुन्छ। आम जनमानसको त्रास केसम्म भएको छ भने कतै चाहिँ अब बालेन शाहको उम्मेदवारीमा पनि धक्का पुग्ने हो कि भन्ने खालको कुराहरू अनुमान गरिरहेको छ। सर कसरी बुझ्नु भएको छ तपाईँले?
जहाँसम्म लाग्छ मोटो स र पातलो स मात्रै भएको भन्ने कुरो सुन्नमा आएको छ, त्यसले खासै फरक पर्दैन जस्तो मलाई लाग्छ।
हजुर हजुर।
जुन मुद्दा हाल्नु र मुद्दा हाल्दाखेरि चाहिँ नि विवाद मात्रै दर्शाउनु एउटा पाटो रही, कानुनी आधारमा मोटो स पातलो सको विषयमा खासै त्यति फरक पर्दैन, अरू सबै कुरा चाहिँ नि एउटै हुँदाखेरि भन्ने खालको चाहिँ क्रिया प्रतिक्रिया भयो।
माधव सर, कानुनले त मिल्दैन नि त। कानुनी हिसाबमा तपाईँको के व्याख्या गरेको छ भन्दाखेरि तपाईँले बिच्चाको मिडल नेम भन्छ नि, त्यो बिच्चाको नाम चाहिँ तपाईँको जस्तो माधव प्रसाद छ भने त्यसलाई यताउता गर्न मिल्यो, पहिलो नाम र लास्ट नेम फ्यामिलियर नाम चाहिँ तपाईँको चेन्ज गर्न पाउँदैन भन्ने खालको कुराहरू छ क्या।
हजुर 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 हजुर। होइन, चेन्ज गरिएको होइन नि त्यो त स मात्रै एउटा फरक पर्या हो नि, पातलो र मोटो भएको, अरू त एउटै हो नि त।
हजुर हजुर। अनि प्रतिलिपि भने जस्ताको त्यस्तै आउनुपर्ने होइन र भने
हो, एउटै त आयो नि आउँदा त। कस्तो भने स दुइटै चल्छ के सर,
शब्द चेन्ज भयो नि त।
स नै हो, सा नै हो, शब्द चेन्ज भएको छैन,
तर हेर्नु न तपाईँको अब जस्तो
मोटो स र पातलो स मात्र भयो के।
अब अलिकति इन्टेन्सनको कुराकानी गरौँ, किन चेन्ज गर्नुभयो?
हजुर,
त्यो मोटो पातलो राख्दा मोटो राख्दा केही फरक पर्थ्यो उहाँलाई?
बहिनी यस्तो हो, अधिकांशको सामहरूमा चाहिँ मोटो स लागिरहेको पाइन्छ। त्यहाँ पातलो स र मोटो स के परेको थियो पहिला र के परेको थियो, लेखिएको कसले हो भन्ने कुरा हो के। त्यो त लेख्न त उहाँले आफैले लेखेको होइन।
2063 सालमा जारी गर्दाखेरि पातलो शाह थियो, 2079 सालमा आउँदाखेरि उहाँले प्रतिलिपि निकाल्दाखेरि मोटो शाह भएर आयो।
हजुर,
तर उहाँको परिवारको सबैजनाको तपाईँको भएको छ, दाइ एकजनाको भएको छैन। यो नेटबस होइन र?
मोटो स, यो अरू सबैको मोटो स छ, दुईजनाको छैन।
छ भनेको तपाईँको चाहिँ अब दाइको छैन, दाइको पातलो शाह छ, बुवाको आमाको उहाँको अर्को एकजना को हुनुहुन्छ होइन, बहिनी सायद को हुनुहुन्छ कुन्नी, तिनजनाको चेन्ज भएर आयो कि किन चेन्ज गर्नु जरुरी थियो त्यस्तो?
हजुर हजुर, त्यो होइन, सा लेख्ने क्रममा प्रतिलिपि लेख्दाखेरि मोटो स र पातलो स भनेरै लेखिया हुन्छ, नत्र लेखिँदैन नि, लेख्न पाइँदैन नि। पाउने भएपछि नै लेखिएका कुराहरू हुन्, त्यसले खासै असर गर्छ र फरक पर्छ भन्ने मलाई लाग्दैन।
खैर अब यो विषय मुद्दामा जाँदैछ होइन, केही न केही अब अदालतबाट पनि केही कुराहरू आउला, हामी पछिल्लो समय अपडेट पनि गर्दै गरौँला होइन।
हजुर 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 हजुर
यति बेला बालेनजी चाहिँ अब ट्राभल विकनेस भन्ने उहाँलाई चाहिँ भएको भन्ने कुरा आयो।
हजुर।
सुर्खेतमा केही समय उपचार गरेर यतिखेर काठमाडौँ फर्किनु भएको छ। किन दौडधुप अलिकति बढी नै भयो क्या हो बालेनजी?
यस्तो भयो, जुन माघ 5 गतेबाट अनवरत उहाँ न दिन न रात नभनी यो दौडधुपमा खटेको खटै गरिरहनु भएको छ।
हजुर हजुर। हजुर
त्यसै कारणले पनि उहाँलाई चाहिँ अलिकति विकनेस फिल भयो होला जस्तो मलाई लाग्छ। स्वास्थ्य लाभको कामना। पक्कै पनि अब उहाँको उपचारको क्रममा काठमाडौँ ल्याइसकिया छ, अपडेटहरू हुँदै गर्छन् र आउँदै गर्छन्, त्यसमा पछि फेरि हामी समीक्षा त गरिहाल्छौँ।
हजुर हजुर।
पक्कै पनि उहाँको अहिले चाहिँ यो दौडधुपकै कारणले बिरामी पर्नुभयो भन्ने कुरा चाहिँ आइरहेको छ।
बेच हजुर। धनगढीमा गएर उहाँले चाहिँ अब विशेष किसिमको अब त्यहाँनिर नयाँ आएको घोषणापत्रको विषयमा, एजेन्डाको विषयमा कुराकानी गर्नुभयो होइन।
हजुर,
त्यो चाहिँ तपाईँको प्रोग्रामलाई कसरी बुझ्नु भएको छ हजुरले?
यसो हो, अहिले पश्चिममा गएर जुन खालको रवि र बालेनले देखाउनु भएको क्रेज, त्यसबाट केही प्रत्यक्ष अप्रत्यक्ष त्रसित भएको मानसिकताभित्रको विचलित अभिव्यक्तिहरू, त्यसलाई दुइटैलाई मध्यनजर गर्दै हेर्ने हो भने अहिले बालेन र रविको क्रेजलाई देखेर त्रसित भएकाहरूबाट आएका विभिन्न टीका टिप्पणी सामाजिक सञ्जालमा सुन्न र हेर्न पाइन्छ।
हजुर। हजुर हजुर। हजुर
पक्कै पनि आमूल परिवर्तनका लागि वैकल्पिक शक्ति, दरिलो शक्ति बन्दै गएको रासपा भावी नेतृत्वमा चाहिँ एउटा युवा समूह, युवा शक्ति र युवा जोस जाँगरले नागरिकले न्याय पाउँछन् भन्ने कुरामा चाहिँ म चाहिँ आशावादी छु।
हजुर हजुर। एकदमै देशमा तपाईँको चुनावी यतिखेर माहौल, अब उम्मेदवारहरू प्रत्येक चाहिँ घर घरमा पुग्ने अभियान चलिरहेको छ होइन, कार्यकर्ताहरू एकदमै सक्रिय भएर लागेको अवस्था छ।
हजुर हजुर
पछिल्लो समय तपाईँको अब दाङमा चाहिँ यमालेको झन्डा जलाएको भन्ने कुराहरू राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ कार्यकर्ताहरूबाट जलाएको भन्ने कुराहरू आए होइन।
हजुर हजुर।
यो किसिमको गतिविधि हुनु त त्यति चाहिँ राम्रो पनि होइन होला नि त चुनावी माहौलको हिसाबले, होइन र माधव सर?
यस्तो हो, दाङमा जुन झन्डा जलाएको विषयमा र झन्डाको विषयमा जुन खालको क्रिया प्रतिक्रिया आइरहेको छ, पक्कै पनि त्यो झन्डा जल्नु कसैको पनि झन्डा जल्नु हुँदैन, जसले जलाएको भए पनि त्यो गलत हो।
हजुर, एकदम हो हो। हजुर,
अब त्यो झन्डा जलाउने चाहिँ रासपाकै कार्यकर्ता हो भनेर सामाजिक सञ्जालमा भन्दै गर्दा रासपाका हुन् कि होइनन्, रासपाको नाममा अरू कुनै पार्टीका कार्यकर्ता पो चलायमान भूमिका निर्वाह गरिरहेका छन् कि त्यो विषयमा चाहिँ नि छानबिन हुनुपर्छ, दोषीलाई कारवाही हुनुपर्छ भन्ने मेरो चाहिँ बुझाइ।
हजुर, पार्टीले पनि त केही न केही गर्ला नि त नि होइन र यो विषयमा?
पक्कै पनि रासपा पार्टीले पनि आफ्नो कार्यकर्ता हो होइन छानबिन र खोजबिन गर्छ नै, र सम्बन्धित निकायले पनि यो विषयमा चाहिँ खोज्नुपर्छ र दोषीलाई कारवाही गर्नुपर्छ भन्ने चाहिँ मेरो माग छ।
हजुर हजुर, पक्कै पनि माधव सर, जस्तो भनौँ न पछिल्लो समय तपाईँको अब यो एकदमै के विश्लेषण हुन थालेको छ भन्दाखेरि सुरुमा रवि लामिछाने र त्यसपछि बालेनजी चाहिँ जनकपुरमा गएर एउटा राम्रो माहौल बनाउनु भयो, त्यसपछि उहाँहरू एकदमै देश दौडामा लाग्नु भएको छ यतिखेर।
हजुर हजुर
तर त्यो माहौल पछाडि गगन छिरेपछि त्यहाँको माहौल चाहिँ एउटा छुट्टै बनेको छ, काङ्ग्रेसमय भएको छ भन्ने हिसाबको विश्लेषणहरू आइरहेको छ यतिखेर।
हजुर।
तपाईँले कस्तो लाग्छ, तपाईँलाई त्यस्तै बुझ्नुभयो हो?
यस्तो हो, पक्कै पनि चुनावी माहौल सबैले आफआफ्नो प्रतिस्पर्धाका लागि लड्ने कुरो त छँदैछ।
हजुर,
जहाँसम्म लाग्छ अहिले गगन गएपछि गगन काङ्ग्रेसको माहौल चाहिँ बढेको छ है भन्दै गर्दा चाहिँ सबै स्थानीय स्तरमा हामीले बुझ्दाखेरि र जुन जुन ठाउँमा हाम्रो समन्वय हुन्छ त्यहाँ बुझ्दाखेरि जति बजारमा आएको हल्लाभन्दा पक्कै पनि विपरीत हो।
हजुर हजुर हजुर।
रासपाको अहिलेको क्रेज साँच्चै परिवर्तनको लागि उदाहरणीय देखिएको छ भन्छन्।
गगनजीले प्रमाण त ल्याउनु भयो नि त, अब के छ रवि लामिछानेजीलाई गाह्रो पर्ने स्थिति अब सिर्जना होला?
यसो गगनजीसँग देश र जनताले सचिएर आएको काङ्ग्रेसबाट घोषणापत्र मागेका थिए कि रविको प्रमाण,
हजुर, लामो समय उहाँलाई क्वेसन नै यही आएको थियो नि त होइन र?
घोषणापत्र रवि लामिछानेको प्रमाण यो यो छ भनेर देखाउनको लागि बोलाइएको थियो या त बनाइएको थियो।
हजुर,
हिजोको घोषणापत्र हो या त रवि खुइल्याउने पत्र हो त्यो। त्यसले त रविलाई खुइल्याउन त मद्दत पुग्ला, तर जनताले चाहिँ विश्वास गर्नु पर्यो नि।
हजुर,
जनतालाई ढाँट्दैखेरि जनता ढाँटिनेवाला छन्, अब त्यो अवस्था छ।
त्यो उहाँले देखाउनु भएको प्रमाण जुन छ तपाईँको, त्यो प्रमाण त यसो सरसर्ती हेर्दा कतिपय प्रमाणहरू पहिला पनि पत्र पत्रिकामा आइसकेको होइन, अथवा चाहिँ तपाईँको अब उहाँले सर्वोच्चको चाहिँ वेबसाइटमा पनि छ भन्ने कुराहरू आएको छ।
हजुर हजुर,
त्यो अलरेडी भएको प्रमाण पो देखाएको जस्तो लाग्यो कि मलाई चाहिँ हेर्दाखेरि, हेर्नुहोस् है।
होइन त्यही त प्रमाणै देखाएको होइन कि अब उपाय केही छैन, कसरी खुइल्याउने भन्दाखेरि चाहिँ त्यो प्रमाणहरू यही हो त मसँग भएको भनेर चाहिँ आफू चोखिनको लागि संसदमा यो प्रमाण उहाँसँग कसरी थियो?
त्यही त।
उहाँले त संसदमा म यो प्रमाण देखाइदिउँ भनेर फाइल पछार्नु भएको होइन, त्यसको त खाली पेपर देखिन्थ्यो नि होइन र संसदमा पेपर हलाउँदै गर्दा
हजुर हो। ए भनेपछि त्यो तपाईँको खाली नै रहेछ होइन त?
अहिले देखियो त। हिजो बुझाउँदाखेरि पनि अब सर्वोच्चको वेबसाइटमा भएको उहाँको अधिकारको कुरो हो र
हजुर हो। त्यो त तपाईँको वेबसाइटमा त जो कसैले गएर पनि हेर्न सकिने कुरा हो नि त होइन र?
उहाँको प्रमाण हो र बस। अनि त्यो प्रमाण मागे हो र जनताले।
त्यही त हो हो।
रवि लामिछाने दोषी भए प्रमाणसहित लगेर जेल हालिदेऊ भने हो, निर्दोष भए दोषी करार नगर भने हो नि त।
गगनजीले भनेपछि यति बेलासम्म मान्छेलाई अलिकति यो चाहिँ यो हेर्दाखेरि हिजोको घटनाहरू हेर्दा सार्वजनिक भन्दाखेरि चाहिँ अलिक बेवकुफ बनाएको हो कि जस्तो पनि लाग्न थाल्यो कि अब चाहिँ है।
हजुर हजुर, जनतालाई भ्रम छरेर फेरि पनि अब म नयाँ पार्टी भन्छन्, म सुध्रेर आएँ भन्छन्, अब यस्ता कुरा के सुन्ने?
एकदम हो।
उनी कहाँ सुध्रे
सबभन्दा त नयाँ नयाँ नै भन्दाखेरि त अब हाम्रो पार्टी नयाँ हो भन्ने हिसाबले उहाँ त यतिखेर भनिराख्नु भएको छ।
भने त हामी नयाँ पार्टी हौँ, सुध्रेर आयौँ। अब हामी नयाँ पार्टी पनि भन्ने सुध्रेर आयौँ भने नयाँलाई सुध्रिनै पर्दैन।
एजेन्डाको पहिलो बुँदा नै तपाईँको सहकारी ठगलाई हामी कारवाही गर्छौँ भन्ने खालको कुराहरू गरिराख्नु भएको छ।
हजुर,
उहाँले त्यसो भन्दै गर्दाखेरि कतिपय काङ्ग्रेसका पनि त धेरैजना छन् त नि होइन र सहकारीमा मुछिएको, त्यतैबाट सुरुवात गर्दा भइहाल्थ्यो होला।
यस्तो सुन्नुहोस् न, काङ्ग्रेसका नेता कार्यकर्ता जोगाउने क्रममा रवि लामिछानेलाई पात्र बनाएर अहिले 84सम्म टिकाउने सोच थियो उहाँहरूको, 82मै जेनजी पुस्ताले खाइदिए।
हजुर।
सत्ता गुमिसकेपछि विचलित भएको काङ्ग्रेस अहिले चाहिँ के भएर आयो भन्दा भयङ्कर सुध्रेर आयो। सभापति आफूले हत्याउन सफल भए। अब रवि लामिछानेको दस्तावेज चाहिँ उनीहरूको घोषणापत्रमा राखियो, त्यही हो नि त।
हजुर।
त्यसले देश विकास होला? त्यसले 35 वर्ष पछाडि बसेर टेबल ठटाएको छ नि, विधि र विधानको धज्जी उडाएको कुरा छ नि, जनताले मान्लान्? हिजो गगन थापा पनि थिए नि त।
हजुर हो।
काङ्ग्रेस एमाले र माओवादीले भागभन्डामा सत्ता सहमतिमा चाहिँ पटक पटक भागभन्डामा खाँदाखेरि पछाडि बसेर टेबल ठटाउने त गगन थापा पनि हुन् नि।
हजुर हजुर।
अब जनताले पत्याउँछन्? पत्याउनु पर्छ। त्यस कारणले उनले लिएर आएको दस्तावेज अथवा चाहिँ उनले लिएर आएर हिजो घोषणा सभामा देखाएका चिजहरू त्यो भ्रमको खेती हो, जनतालाई बेकुफ बनाउने कुरा हो।
हजुर। पक्कै पनि तपाईँको अब यो कुराहरू त बिस्तारै प्रमाणित पनि हुन जान सक्ने कुराहरू नै हुन् होइन।
हजुर हजुर
जस्तो भनौँ न, रवि लामिछानेले पनि तपाईँको चाहिँ घोषणापत्रमा सार्वजनिक गर्दाखेरि यो सहकारीको कुरालाई एजेन्डा बनाउनु भएको छ।
हजुर
100 दिनभित्रमा हामी चाहिँ अब पैसा फिर्ता गर्ने भन्ने कुरा पनि आएको छ होइन।
हजुर।
उहाँहरूसँग त्यस्तो कुनै खालको चाहिँ एजेन्डा छ त? कुन हिसाबले कसरी उहाँहरूले फिर्ता गर्नुहुन्छ?
सुन्नुहोस् न, रवि लामिछाने र रासपासम्म त भइ नै हाल्छ, मसँग त त्यो एजेन्डा छ, त्यो भिजन छ, रासपासँग नहोला। केही गर्नु पर्दैन, सुन्नुहोस् न, केही गर्नु पर्दैन, सजिलो छ।
पाठक सरलाई भनिदिनुहोस् न, कसरी तपाईँको चाहिँ जनताको पैसा तिर्दिनुहुन्छ होला?
जुन जुन सहकारी सञ्चालक काङ्ग्रेस एमालेबाट परिचालित नेता कार्यकर्ताले खोलेको सहकारी, त्यो जनताको पैसा तिर्नको लागि त्यही नेता कार्यकर्ताको सम्पत्ति बेचेर जनताको पैसा तिर्दियो भने सकिहाल्यो, अरू केही गर्नै पर्दैन।
त्यति सजिलै हुन्छ भने।
कति सजिलो छ, किन हुँदैन? सहकारी तपाईँलाई चलाउन दिया हो, ठग्न होइन नि त। नेता कार्यकर्तालाई ठग्न दिया हो, सहकारी चलाउन दिया हो नि त।
अति तपाईँले जुन आरोप लाउनु भएको छ नि, सञ्चालकहरूसँग नि पैसा हुनु परेन,
बस हजुर, घर बेच्ने उनीहरूको, घर बेचाएर होइन, पैसा कहाँ राखेको छ खोज्ने हो नि त त्यो भएपछि त।
घर भयो भने त बेच्ला नि,
सुन्नुहोस् न, एउटा यस्तो हो त, विदेश गएर त छोड्न सकिन्छ त, ल्याउन सकिँदैन, कुन ठुलो कुरो हो?
खर्च गरेर कति विदेश गइसक्यो होला,
एउटा सुन्नुहोस् न, टाटै पल्टिएका पात्रहरू एउटा दोडा होलान् कि बाँकी छैनन्, जो 87 अर्ब लुट्ने मात्रै होइनन् कि, यहाँ 87 अर्बको नाममा धेरै अरूलाई गुमरामा राखेर पटक पटक सहकारी ठग्नेहरू कति यहीँ छन्, अवसर पायो भने भोलि तिर्न पनि तयार छन्।
टाटै पल्ट्या चाहिँ केही पनि छैन भने।
तिनीहरूलाई पनि के गरिएको छ त भन्दा त्यसले तिर्यो भने त हामीले तिर्नुपर्छ भनेर भुमरीमा पारेर राखेका छन्। भुमरीमा तँ नतिर म पनि तिर्दिनँ भनेर सिन्डिकेट।
भनेपछि त्यस्तो।
अनि हेर्नुहोस्, कान्तिपुरले चितवन र झापामा जग्गा बेच्यो जनताको पैसा तिर्ने सवालमा।
हजुर। हजुर हजुर।
8-10 जना भएर पैसा तपाईँहरूको पैसा बराबरको जग्गा लिनुहोस्, बाँकी नपुगेको पैसा हामीलाई पैसा दिनुहोस् भनेर।
हजुर हो।
त्यसै गरी हरेक ठाउँमा किनेकै जग्गा भागबन्डा लाएर पनि पैसा उठिहाल्छ। त किन गरिएन र किन गर्न दिएन भने तपाईँले तिर्यो भने त मैले पनि तिर्नुपर्छ, उसले तिर्यो भने त यसले पनि तिर्नुपर्छ भनिसकेपछि त्यहाँ पनि सिन्डिकेट लाग्यो। राज्यको चाहिँ नि पावरको दुरुपयोग गर्दै पदीय दुरुपयोगभित्र जनता ठग्ने काम भएको हो। अब एउटै उपाय हो, देश र जनताको पैसा तिराउनको लागि, सहकारी बचतकर्ताको पैसा फिर्ता गराउनको लागि जसको सञ्चालकहरूले चाहिँ नि जतिखेर सेयर स्वीकारेर चाहिँ नि कम्पनी खोलेका छन् नि, ती सबैलाई ट्र्याकमा ल्याउनुहोस् त, तुरुन्त तिर्छ।
अनि सवाल तपाईँको यहाँनिर हो कि रवि लामिछानेले चाहिँ कसरी फिर्ता गर्छ भन्ने कुरा पनि आउँछ।
रवि लामिछानेको त डिपोजिट गरिसकेका होइन, अब के कसरी तिर्छ भने प्रमाणित गरिदिनुहोस् न, त्यही असुले भइगयो नि।
त्यही धरौटीबाट नै तिर्ने कुराहरू आउँछ लगभग।
पुगी हो होइन, प्रमाणित बस यस्तो रवि लामिछानेको त बहसै होइन।
पुगेन भने अन्य कार्यकर्ताले पनि देला नि त पैसा।
किन होइन भने ऊ निर्दोष हो, हिजो पटक पटक भनिएको हो।
अब तपाईँले निर्दोष हो भन्दाखेरि गगन थापाको हिजोको तपाईँको सार्वजनिक प्रमाणबाट के आयो भन्दा एउटा कुरा चाहिँ रवि लामिछाने तपाईँको चाहिँ अब जुन हिसाबले त्यहाँनिर प्रबन्धक नियुक्ति भएको थियो नि, त्यो हुनुभन्दा अगाडि नै तपाईँको सञ्चालक समितिमा मिटिङमा बसेको कुराहरू, ब्याङ्क खाता उहाँको नाममा पनि सञ्चालन भएको कुराहरू आयो कि यसले गर्दा उहाँ पनि एउटा चाहिँ मतियार अथवा त्यहाँ जीबी राई लगायतको ग्रुपमा उहाँ पनि समावेश हुने भन्ने कुरा त आयो नि त।
सुन्नुहोस् हजुर हजुर सुन्नुहोस् न, मैले सुन्नुहोस् न, उहाँलाई दोषी नै करार गरेर चाहिँ प्रमाणितै भयो भने पनि डलौटी राखिदिएको छ त भने। प्रमाणित भयो भने त रविलाई चाहिँ जोगाउनु पर्छ, पन्साउनु पर्छ भने हो त।
त्यही त, उन्मुक्ति त उहाँले नि पाउनु भएन नि।
सबै भएन नि, दोषी भए कारबाहीको भागीदार हुनुपर्छ। तर 35 वर्ष देशको शासन सत्ता चलाउँदै देश लुट्नेहरूलाई छोडिदिएर रवि लामिछानेलाई मात्रै प्रतिशोधका आधारमा लगेर थुनिया कारणले मात्र नै विरोध गरेर हामीले।
माधव सर, अनि तपाईँले यो प्रतिशोधको कुराहरू र पहिलाको 36 वर्षको हिसाब किताब खोज्ने हो भने नयाँ दलले ल्याएको यो एजेन्डाहरू चाहिँ कहिले पुरा गर्ने त?
सुन्नु, सँगसँगै दुईटा सँगै आउँछ, दुईटा सँगै आउँछ।
समस्या त्यहाँनिर हो नि त, अनि होइन भने यो त प्रतिशोधको राजनीतिमा त्यता जान्छ नि त फेरि तपाईँको।
जनताको सुन्नुहोस् न, होइन जनताको पैसा तिर्ने सवालमा चाहिँ सञ्चालक समितिबाट असुल उपर गरेर तिर्ने हो, फिर्ता गराउने हो। त्यो राज्य चाहिँदैन। राज्यले चाहिँ बाटो मात्रै कानुन बनाएर बाटो मात्रै अगाडि लगाइदिए हुन्छ।
हजुर हो।
बाटो बनाएपछि त आफू सुरु तिर्न आउँछन्। किन भन्नुहोस् न, 11 जनाको सम्पत्ति रोका हुन्छ, 17-18 जनाको सम्पत्ति चाहिँ रोका हुन्छ त्यहाँ। मजाक छ र? टाटपल्टिया कुरो गर्नुभयो नि तपाईँले।
हजुर हजुर
मैले अझ कति उत्तर दिने, कतिसम्म सतहीमा गइरहने भन्ने कुरा हुन्छ नि। एउटा सहकारी खोल्नको लागि
हजुर।
25 भन्दा माथि 28, 30, 35 जनाको सञ्चालक समिति हुन्छ, सेयर सदस्य त्यति हुन्छ, त्यसमध्येको 11 जना सञ्चालक समिति हुन्छ।
तर राज्यको तपाईँको वितरण पटक भनौँ न, त्यो नीति नियम त कार्यविधि ठिक छैन कि तपाईँको।
त्यसपछिको हजुर त्यो त्यहाँ त नातावाद कृपावाद छ, दलीय भागबन्डामा चाहिँ सिन्डिकेट लाइएको छ, ब्युरोक्रेसीमा आफ्ना मान्छे नियुक्ति गरिएको छ। हिजो जसलाई नियुक्ति गरिएको छ उसैले चाहिँ अहिले चाहिँ चेयरपर्सन भएर बसेको छ, उसैले हस्ताक्षर गरेर तपाईँलाई कारवाही गर्ने हो। अनि तपाईँले पठाएको मान्छे तपाईँलाई कसरी कारवाही गर्छ? तपाईँको सिफारिसमा हाकिम भइसक्यो हो। त्यो चेन्ज गर्नको लागि एउटै उपाय छ, विधानै त्यस्तो बन्नु पर्यो, कानुनै त्यस्तो बन्नु पर्यो, कार्यान्वयन नै त्यसरी हुनु पर्यो कि हुन्छ त।
एकदम हो। भनेपछि अब नयाँ सरकार बन्दै गर्दाखेरि यो कुराहरू आउन सक्छ, एउटा आशावादी चाहिँ हामी हुनु पर्यो।
यस्तो हो, पक्कै पनि हिजोको भन्दा फरक ढङ्गले सरकार चल्नुपर्छ, फरक ढङ्गले चाहिँ देशले शासन सत्ता चलाउनु पर्छ। न्यायिक छानबिन हुँदै दोषीलाई कारवाही गर्ने भने त हो नि हामीले, दोषीलाई कारवाही नै नगर्ने भने हो र? अन्याय परेकालाई न्याय दिनुपर्छ भने हो नि हामीले, होइन?
हजुर हो।
अन्याय पर्नेले पाओस् नि त भनेर बोले हो र? होइन नि। सबैलाई समेट्दै दोषीलाई कारवाही गर्ने सवालमा मेरो र तेरो भनेर भाग नलगाइदिएको भए हाम्रो विवादै होइन, हाम्रो विरोधै होइन नि। जस्तो सहकारीकै विषय फेरि पनि हामीले क्लियर गर्नुपर्ने कुरा के हो भने सहकारी सञ्चालकलाई अनुमति दिने बेलामा एउटा व्यक्ति दुईटातिर पद लिनु हुँदैन।
एकदम हो।
सहकारी डुबाएर खाने नेता कार्यकर्ताहरू चाहिँ 5वटा सहकारीमा छन्। 5वटा सहकारीमा जान्जेलसम्म त्यो विभागले के हेऱ्यो, त्यो
एकदम हो।
जुन सहकारी कार्यालयले के हेऱ्यो, त बस
त्यो त तत् बेलाको तपाईँको कर्मचारीलाई प्रशासनलाई पनि यो हो, त्यो पनि जोड्नु पर्यो यहाँनिर।
त्यहाँदेखि उन्मुक्ति दिने काम त कसले गरे हो भने त्यो बेलाको ब्युरोक्रेसीले, त्यो बेलाको प्रशासनले, त्यो बेलाको चाहिँ नि सत्ता सञ्चालक भाइदा तिनटै हो नि त,
यति बेला तपाईँको रासोपाको चाहिँ यतिखेर तपाईँको घोषणा पत्रमा अलिकति दोहोरो नागरिकताको चाहिँ जस्तो कुराकानी पनि समावेश भएको छ।
त्यसलाई उन्मुक्ति दिने काम। हजुर
हेर्नुहोस् है, यो चाहिँ अब विदेशमा बस्नेलाई पनि अलिकति चाहिँ अब सपोर्ट हुने हिसाबले आउँदाखेरि बाहिर हुने मान्छेहरू त खुसी हुने भए, दोहोरो नागरिकता भनेको त समस्या हुँदैन।
हजुर
यो चाहिँ कता कता तपाईँको विपक्षीले केसम्म भन्न थालेको छ भने रवि लामिछाने लगायत आशिका तामाङहरूलाई पनि सपोर्ट हुने गरी ल्याएको योजना हो कि भन्ने हिसाबले विश्लेषण हुन थाल्यो कि माधव।
हजुर यस्तो हो, रासपाका नेता कार्यकर्ता 10 जनाको विषयमा बहस नगरौँ कि त्योभन्दा पहिला काङ्ग्रेस, यमाले, माओवादी भित्रका चाहिँ सयौंजना नेता कार्यकर्ता चाहिँ दोहोरो नागरिकतामा छन् भनेर चाहिँ बुझौँ कि।
हजुर।
त्यो दोहोरो नागरिकतालाई नागरिकताकै विषयमा बहस भएको हो या त जो यहाँबाट गैर नेपाली भएर बसेका, विदेशमा बसेका, जुन स्वदेशमा आउन चाहने र स्वदेशमा आएर केही गर्छु भन्नेहरूको लागि अवसर सहितको बाटो खोल्नको लागि नागरिकता विधेयक या त दोहोरो नागरिकता प्रणालीको चाहिँ सिस्टमले केही फरक पर्न सक्छ। विकासको लागि राहत पनि त हुन सक्ला नि त। हामी यहाँबाट अमेरिका गयौँ या त अस्ट्रेलिया गयौँ, गएर त्यहाँको पिआर पाइसकेपछि हामी त स्वत के भयौँ?
विदेशी नै भन्नु।
विदेशी नै भयौँ, गैर नेपाली भयौँ। यहाँ रासो बुझाउनु परेपछि गैर नेपाली होइन।
हजुर।
भनेपछि त्यस्तोलाई पनि यदि उसले कति वर्ष त्यहाँ बस्छ, यहाँ आएर के गर्छु भनेर लाग्यो भने यहाँ उद्योग धन्दा कल कारखाना चलाउन पाउने व्यवस्था बनाउनु, कानुनी सिस्टममा ल्याउनु नराम्रो हो र?
हजुर हो।
आखिरमा विकास त देशले पाउँछ, निकास त देशले पाउँछ। मलाई चाहिँ त्यस्तो लाग्छ, यो त्यति नाजायज होइन, किनकि यही मुलको यही देशको नागरिक हो नि त ऊ त।
एकदम हो।
यहाँ पुस्तेनी परिवार भएको नागरिकको छोरो हो नि त ऊ, होइन?
पछिल्लो समय नि माधव सर, जस्तो भनौँ न चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहको वक्तव्य जारी भइसके पछाडि यतिखेर देशभरमा विभिन्न ठाउँमा चाहिँ चुनाव तत्काल नहुने, सहभागी नहुने, बहिष्कार गर्नुपर्छ भन्ने खालको चाहिँ विभिन्न कुराहरू यतिखेर आइरहेछ मिडियामा है।
हजुर हजुर
अब भर्खर मात्रै तपाईँको चाहिँ अब यो शेरबहादुरजीको गृह जिल्ला डडेलधुराबाट पनि केही समूहले बहिष्कार गर्ने भन्ने कुराहरू आइरहेछ।
हजुर
अन्य सङ्घ सङ्गठनको कुराहरू पनि अलिकति बिस्तारै बढ्न थालेको छ कि यसले गर्दाखेरि।
हजुर
अब वक्तव्य अलिकति सही टाइममा आएको त होइन, हामीलाई पनि लाग्यो हो।
हजुर।
उहाँले भने जस्तो समीक्षा पनि त हुनुपर्थ्यो होला नि त, होइन र भने?
दुईटा कुरा, एउटा प्रजातन्त्रको दिवसको अघिल्लो दिन देशवासीको नाममा उहाँले दिनुभएको जुन सम्बोधन छ, त्यो सम्बोधनले गए सालको सम्बोधनले पनि एकचोटि निकै हङ्गामा मचिएकै हो र यसपटकको सम्बोधनले पनि केही तिक्तता भएकाहरूका लागि अझ सहजीकरण भएको हो।
हजुर हो, मचिएको मलजल भयो, मलजल भयो, तर समय उपयुक्त होइन नि त, पोहोर साल त चुनाव थिएन।
अनि म फेरि म त्यसलाई जोड्न चाहेँ, हिजोको र आजको परिवेश, हिजोको र आजको अवस्थालाई मध्यनजर गर्दै जुन पूर्व राजा ज्ञानेन्द्र शाहले दिनुभएको देशवासीको नाममा सम्बोधन
हजुर हो, हजुर हो,
6 गतेको पनि छ, 7 गतेको पनि छ, दुइटैलाई समीक्षा गर्दै त्यहाँ हेर्नुपर्ने कुरा र मनन गर्नुपर्ने कुरा चाहिँ के हो भने
हजुर हो,
निर्वाचन विकल्प छैन, निर्वाचन चाहिन्छ, त्यो पनि चाहिन्छ भन्नुभएको छ उहाँले।
हजुर हो,
त्यसलाई कम्तीमा पनि केही पक्षलाई बाहिर राखेर फेरि चुनावपछि अर्को आन्दोलन, अर्को विद्रोह हुने परिस्थितिलाई चाहिँ मध्यनजर गरेर सबैलाई समेट्नु पर्छ भन्ने आशय त्यहाँ छ।
आएको छ हो।
त्यो शब्दले दुईटै अर्थ राम्रोसँग लाउन सकिन्छ। कस्तो फरक मत राख्ने हो त्यसमा चाहिँ अर्थ लाउने कुरा भर पर्छ। अन्यथा उहाँले भन्नुभएको कुरा नमान्नेहरूलाई पनि समेट्नुपर्छ भने हो नि त। हिजो विप्लवलाई पनि त नमान्दाखेरि चुनावमा भाग लिन आउनु भएन, पछि सहमतिमा आएर फेरि शान्ति सम्झौतामा त आउनुभयो, वार्तामा त आउनुभयो।
कसैलाई तपाईँको चित्त बुझाउनको लागि, कसैलाई चाहिँ रिझाउनको लागि चुनाव गर्नु हुँदैन भन्ने कुरा पनि आयो नि त यतिखेर।
हो, त्यो कुरा चाहिँ मेरो भनाइ के हो र मैले भन्न खोजेको कुरा चाहिँ के हो भने पात्र रिझाउनको लागि देशलाई अनिर्णयको बन्दी बनाउन पाइँदैन। देशलाई अनिर्णयको बन्दी बनाउनु भनेको देश विकासमा पछाडि हुनु हो, जनताले अन्याय भोग्नु हो र भोलि यहाँ हुन सक्ने योभन्दा भयावह दुर्घटनाबाट जोगाउने हो भने चुनावभन्दा अर्को विकल्प छैन। चुनावमा त यतिसम्म गर्न सकिन्छ, असन्तुष्ट पक्षहरूको माग चुनाव पछिको सरकारबाट पनि सम्बोधन गराउन सकिन्छ, सहमतबाट चाहिँ निर्णय गराउन सकिन्छ।
होइन, उहाँको तात्पर्य तपाईँको उहाँको चाहिँ जति पनि अब सन्देशहरू आएको छ समष्टिगत हिसाबमा अलिकति रासोपालाई लक्षित जस्तो पनि एउटा कता कता देखिन्छ।
त्यसको लागि त हजुर हजुर।
तपाईँको फेरि यो भागबण्डाको हिसाबले आलो पालो चलाउने कुरामा पनि उहाँले इन्डिकेट गर्नु भएको छ। यो बेलामा आलो पालोको कुरा आएको भनेको त तपाईँको चाहिँ अब रासोपामै हो नि, अहिले बालेन्द्रजीले चलाउने, पछि रवि लामिछानेले चलाउने, पहिला जस्तो भएन र भने
अनि रासपा कहाँ छ र? खोइ रविलाई चाहिँ नि फलान दिनदेखि त चला भनेर भने कहाँ छ?
यसपालि पो तपाईँको बालेन्द्रजीलाई अगाडि सारिया हो त, पछि त रविजी नै आउने होला नि त नि भने।
सुन्नुहोस् न, यस्तो हो, त्यसो भन्दै गर्दा सुन्नुहोस् न, यो तपाईँले मैले अघि नै भनेको थिएँ, समीक्षा कसरी हेर्ने भन्ने कुरामा भर पर्छ। पूर्व राजा ज्ञानेन्द्र शाहले आलो पालो र भागभण्डाको राजनीतिले यो स्थिति आयो भनेको प्रचण्ड र काङ्ग्रेसको सहमतिमा रवि र प्रचण्ड सरकारमा रहेर फेरि प्रचण्ड र रविलाई हटाएर देउबा र ओली भागभण्डाको राजनीति अब देउबाको पालो आउँदै थियो। त्यो चाहिँ भागभण्डालाई चाहिँ इङ्गित गरे हुन सक्दैन र तपाईँले चाहिँ रविलाई देख्नुभयो, होइन रविलाई देख्नुभयो,
पुरानो नयाँलाई पनि अब इसारा गरे हुनसक्छ भन्ने कुरा हो।
उसलाई बालनलाई देख्नुभयो, तर त्यो नभएर हो भागभण्डा चाहिँ के हो भने 9-9 महिना सरकार चलाए काङ्ग्रेस यमाले माओवादीले, फेरि 2-2.5 वर्ष 2-2.5 वर्ष भाग लगाएर सरकार चलाए काङ्ग्रेस र यमाले माओवादीले। त्यो तिनटैको गलत हरकतका कारणले जेनजी विद्रोह भयो। जेनजी विद्रोह भइसकेपछि आएको नागरिक सरकारले अहिले चालेको चुनावी अभियानमा हिजोको विषय आज उठाउनुपर्छ र पूर्व राजा ज्ञानेन्द्र शाहले हिजोकै कुरा गरेको
उहाँले कुराकानी गर्नुभएको तपाईँको चाहिँ अब आन्दोलनको विषयमा पनि कुराकानी गर्नुभयो, पक्कै पनि त्यो आन्दोलनले के मेन्डेट दियो त्यसको समीक्षा गर्नुपर्छ भन्ने कुराहरू पनि आए।
हो। हो, त्यो हिजोको कुरा चाहिँ सकियो
के साँच्चीको जेनजीको कुराहरू फेरि माग तपाईँको चाहिँ यो चुनावभन्दा अगाडि सम्बोधन गर्न सक्छ कि सक्दैन त्यो पनि इम्पोर्टेन्ट पार्ट हो होला।
हो।
यो सरकारले सक्ने क्यापेसिटी पनि छैन होला फेरि।
अब सुन्नुहोस्, अब सुन्नुहोस्, अब रह्यो जेनजी पुस्ताको माग सम्बोधन गर्न र अहिलेको दुर्गा प्रसाई आन्दोलनले मागेको राजालाई सिंहासनमा राख्न यो सरकारसँग सम्भव छ?
त्यही त हो।
हिजो गणतन्त्रवादीहरू भन्नेहरूले, हामी गणतन्त्रवादी भन्नेहरूले जो गणतन्त्रको चाहिँ ठेक्का लिएका थिए, राजालाई सिंहासनमा राख्न उनीहरूले सघाउन सक्छन्, साथ दिन सक्छन्? हामीले पटक पटक के भन्ने गरेका छौँ, यही सामाजिक सञ्जाल मार्फत जनतासम्म पुग्ने गरी यो सयौं राजाभन्दा एक राजा ठिक त हामीले त बोलेका छौँ नि।
हो, हो।
हाम्रो आशय के हो भने हामी राजावादी भएर राजा बोले हो र राजावादीहरू भाँडिएर चाहिँ 60वटा बनाएको छौँ, तिमीहरू एउटा बन भनेका छौँ हामीले। हामी राजावादी भएर राजावादीहरू एक भौ भने हो र पक्कै पनि देशको बागडोर सम्हाल्ने हो भने मेरो अनुकूलमा भएन भने जे पनि हुन सक्छ भन्ने अवस्थालाई रोक्ने हो भने अभिभावक चाहिन्छ।
हो।
अभिभावक उनले मात्रै ग्रहण गर्न सक्छ, जिम्मेवारी वहन गर्न सक्छ। त्यो पात्र भनेको हिजो देखियो त 10 वर्षे जनयुद्धमा राजा त भागेनन्, दरबार हत्याकाण्ड हुँदाखेरि पनि राजा त भागेनन्,
हजुर, हो, हो, हो। बरु सत्ता जिम्मा लाएर भए पनि हिँड्नुभयो।
19 दिने आन्दोलनमा त्यत्रो चाहिँ तहस नहस हुँदाखेरि पनि राजा त भागेनन्। तर जम्मा 27 घन्टा देशमा एउटा भुमरी आउँदाखेरि सत्ता छोडेर भागे।
भागे, हो, हो।
राजा भए भाग्दैन थिए,
पक्कै पनि तपाईँले भने जस्तो एउटा गार्जेन्सी चाहिँ चाहिने स्थिति पनि बन्यो।
राजा भए भाग्दैन थिए राजालाई, किनकि देशको माया छ, जनताको माया छ।
र माधव सर जस्तो भनौँ न, पहिलाको तुलनामा यति बेला चाहिँ अलिकति जनमत उहाँको पनि एक हिसाबले बढेको देखिन्छ है।
होइन, सुन्नुहोस् न, मलाई पटक पटक उठाइने प्रश्न र पटक पटक भन्ने प्रश्नभित्र एउटा कुरा के हो भने त राजावादी हो भन्छन्, म राजावादी होइन, राज संस्थावादी हो। फरक छ कि त्यहाँ?
हो, व्यक्ति र तपाईँको संस्था त फरक कुरा हो।
म राज संस्थावादी हुँ, किनकि राज संस्थाले कहिल्यै बिगारेको थिएन, राज संस्थाका पछाडि लाग्ने राजावादीहरूले बिगारेका थिए, बुझ्नु भएन?
हजुर, हो। ए
म त्यसको विरोधी हुँ, त्यो म अहिले पनि विरोधी हुँ, भोलि पनि विरोधी हुँ।
तपाईँको मत पनि एक हिसाबले राज संस्था भन्ने चाहिँ आवश्यक हो, गार्जेन्सी चाहिन्छ भन्ने कुरा पनि यो हल्का देखिएको कुरा हो।
अहिले सुन्नुहोस् न, त्यो कुरो चाहिँ 24 गते जतिखेर केपी शर्मा ओलीले राजीनामा दिइसकेपछि सेनाले सडकमा चाहिँ जतिखेर गाडी ल्याएर तेर्स्यायो, त्यो बेलामा एउटा निर्देशन जारी गर्ने पात्र पनि छैन र सरकार पनि सरकार नभएको अवस्थामा यहाँ त खाली भयो त।
एकदम।
त्यो बेलामा चाहिँ मैले यदि अभिभावक भइदिएको भए आज यो अवस्था आउँदैन थियो भन्ने कुरो जलेको सिन देखेँ नि त्यो बेला हेरेँ एकदमै।
हजुर हो, महसुस गर्नुभयो। त्यो भएको कारणले गर्दा जस्तो अब चुनाव एकदम नजिक आइसकेको छ, उहाँलाई पनि कतै स्पेसहरू कुनै ठाउँमा दिनुपर्ने कुराहरू पनि इन्डिकेट गर्न खोज्नु भयो होला, उहाँले पनि ठाउँ खोज्नु भयो होला नि त कतै न कतै, होइन?
होइन, म त के भन्छु भने यो पटकको युग परिवर्तनको चुनाव हो यो। यसमा जसले देश र जनताको न्यायको लागि लड्न सक्छ त्यसलाई दुई तिहाईको बहुमत दिएर दुई तिहाईको सरकार बनाएर अभिभावकत्व ग्रहण गर्न सक्ने हैसियत बनाउँदै अगाडि बढ्नुपर्छ र जिम्मेवारी लिन पनि सक्छ।
दुर्गा प्रसाईलाई पनि एक हप्ताको म्याद थपिया छ यतिखेर, होइन? भनेपछि तपाईँको अलिकति विध्वंस हुने कुराहरू अनुमान गर्नुहुन्न माधव सर, के छ कन्डिसन?
म एउटा कुरो के भन्छु भने पक्कै पनि देश र जनतालाई न्याय दिने कुरामा पहिलो ध्यान दिनुपर्छ। जहाँसम्म नागरिकले न्याय पाउने कुरामा हामी सदैव सजग हुनुपर्छ, सतर्क हुनुपर्छ र कसैलाई पनि अन्याय गर्नु हुँदैन, त्यहाँ पनि लाग्नुपर्छ। जहाँसम्म दुर्गा प्रसाईले बाहिर आउनुभयो भने चाहिँ विध्वंसै गर्नुहुन्छ भन्दा पनि उहाँलाई पनि एउटा समझदारीमा, एउटा सम्झौतामा बाँकी अब एक हप्ताको चुनाव सकाउनेतिर लाग्नुपर्छ।
एकदम
यसबाट आउने रिजल्ट पक्कै पनि जनताको पक्षमा आउने गरी एक ढिक्का हुनुपर्छ र चुनावपछि मात्रै यो सम्भव छ भन्ने मलाई लाग्छ।
पक्कै पनि महत्त्वपूर्ण संवाद राखिदिनु भयो। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।